Channel.com.
नमस्कार दर्शकहरू, हृदयदेखि स्वागत गर्न चाहन्छु कार्यक्रम नयाँ नौलोमा। मसँग हुनुहुन्छ अहिले नेपाली साङ्गीतिक आकाशमा उदयमान र सङ्घर्षरत गायक तुलाधर दर्नाल। नमस्कार
नमस्ते हजुर।
तुलाधरजी, गीतबाट सुरु गरौँ।
अवश्य।
नयाँ नौलोको कुरा भन्दा पनि गीत नै तपाईँको लाइभ आवाज सुन्नु मन लाग्यो।
ओके, स्योर। अहिले मेरो नयाँ गीत चाँडै गरिरहेको छु, गजल, हाम्रो रमेश सम्यक श्रेष्ठ भाइको शब्द रहेको छ यसमा। यो गीत सुनाउन चाहन्छु म।
हस्, प्लिज।
मन मेरो चोरी गाउँ कि सोझी नानीले, मन मेरो चोरी गाउँ कि सोझी नानीले, एक होरो भएमा त्यो लजालो तिम्रो बानीले, एक होरो भएमा त्यो लजालो तिम्रो बानीले। यो चाहिँ मेरो अब आउने चाँडै आउनेवाला गीत गजल।
गजब।
हजुर।
भिजुअल पनि आउँदैछ होइन?
तयारी भइरहेको छ जोस अलिक सम्भवतः दसैँ पछि
तिहारको आगमनसँगै
कोसिस गरिरहेको छौँ हामीले।
तपाईँ मोरङको सिजुवामा जन्मिनुभयो होइन?
हजुर।
त्यहाँबाट गायनको लागि सङ्घर्षको तपाईँको बिन्दु त्यहाँबाटै सुरुवात भयो।
हजुर।
त्यति बेला चाहिँ धेरै गीतहरू कसका गाउनुहुन्थ्यो अलिकति बाल्यकालमा चाहिँ?
धेरै गीतहरू पछिल्लो समयमा हाम्रो नारायण गोपालज्यूको सँगसँगै मलाई अति मनपर्ने रामकृष्ण ढकालज्यू, म सानो हुँदैदेखि उहाँहरूलाई एकदम फलो गर्थेँ।
कुनै एउटा सुनौँ।
मैले एकचोटि फर्स्ट स्टेजमै रामकृष्ण दाईको गीत गाएको थिएँ। लगभग लगभग शब्दहरू त धेरै बिर्सिसकेको पनि होला, त्यो पनि सुनाउन चाहन्छु। रोएर बसौँ कि खरानी धसौँ कि, रोएर बसौँ कि खरानी धसौँ कि, छाडी जाने निर्मोही भन्देऊ आफैले, छाडी जाने निर्मोही भन्देऊ आफैले। यो गीत मैले फर्स्ट टाइम स्टेज चढ्दाखेरिको गीत अझै याद छ मलाई।
गजब छ आवाज तपाईँको,
धेरै धेरै धन्यवाद हजुरलाई।
दामी छ।
Thank you sir.
कहाँ सिक्नुभयो तपाईँले?
मैले गुरु, मेरो आदरणीय गुरु सुरेन्द्र शाही सर हुनुहुन्छ।
गुरु चाहिँ तपाईँको?
मैले काठमाडौँ आएर सिकेँ। शरद सङ्गीत पाठशाला जमलमा छ, यो अहिले पनि छ। एकदम मेहनतको साथ सिकाइदिनुहुन्छ उहाँले, एकदम खुसी लाग्छ।
राम्रो गायक मान्छेलाई गायक बन्न सक्छौ र तिमी जसरी पनि सङ्घर्ष गरेर राम्रो गायक बनेर ठाउँमा पुग्नु है भनेर पुस गर्ने मान्छे पनि चाहिन्छ होइन?
हजुर, एकदम एकदम चाहिन्छ।
को हो त्यो चाहिँ?
मलाई खासमा विशेष गरी मेरो परिवार सपोर्ट नगरेको भए अथवा यो पछाडिबाट मलाई ठेलिदिने भनौँ न, होइन, उहाँहरूले पुस नगरिदिनु भएको म सायद अझ पनि यो यत्तिका वर्ष चाहिँ म सङ्गीतमा रहने थिइनँ, टिक्ने थिइनँ होला।
तपाईँले धेरै गीतहरू गाउनु भएको छ, त्यति मध्येमा पनि जस्तो साथीभाइ सर्कलमा मोस्ट डिमान्ड गर्ने गीत चाहिँ कुन हो?
मेरो आफ्नै मलाई साथीहरूले धेरै, जस्तो मैले फर्स्ट एल्बम मेरो समर्पण, उहाँहरूले मैले प्रोग्राम गर्दा पनि अथवा मैले सँगै साथीहरूसँग बस्दा पनि मलाई बिछे नदीमा तिमीले भन्ने गीतले परिचय गराएको हो, जसमा युवराज पौडेलको शब्द रचना र एनबी चामलिङज्यूको सङ्गीत संयोजन छ र मैले आफै सङ्गीत चाहिँ भर्ने कोसिस गरेको छु यसमा, सुनाउन चाहन्छु।
प्लिज।
बिचै नदीमा तिमीले छाड्यौ मलाई यसरी, बिचै नदीमा तिमीले छाड्यौ मलाई यसरी, न त तर्न सके न त मर्न सके, न त तर्न सके न त मर्न सके, तिम्रो मायाले। यो चाहिँ झन्डै 65-66 सालतिरको गीत हो यो।
यति राम्रो गीत गाउने व्यक्ति तपाईँ
हजुर,
आजको दिनसम्म चर्चाको शिखरमा भनौँ अथवा अत्यन्त राम्रो यो 10 वर्षको अन्तरालमा एकाएक सफलताको उचाइमा पुग्नलाई के केले झिकेको खास?
धेरै त्यही अचम्म लाग्छ मलाई हाम्रो क्षेत्रमा सङ्घर्ष छँदैछ, प्रतिभा हुने मान्छेहरू पनि पछि परेका छन्। खास गरी आर्थिक अभाव पनि होला एउटा कारण। त्यो सँगसँगै हाम्रो एउटा कस्तो प्रतिभा कदर गर्ने भन्ने एउटा त्यो स्रोत छैन हाम्रो समुदाय अथवा हाम्रो देशमा चाहिँ। मलाई त्यो फिल हुन्छ, कस्तो प्रतिभालाई कदर गर्ने, एउटा राम्रो प्रतिभालाई अगाडि ल्याउने हाम्रो सिस्टम छैन। र जो पाए त्यही आउने, सङ्घर्ष गरेका अथवा कला नभएका व्यक्तिहरू चाहिँ अगाडि आइरहेका छन्। खास कारण चाहिँ हामीले प्रतिभालाई कदर गर्ने चलन छैन हाम्रो।
होटलमा पनि यहाँले गाइरहनु भएको छ नि, होटलमा चाहिँ कस्ता गीतहरूको डिमान्ड हुन्छ?
एकदम। विशेष गरी गजल त्यहाँ हुन्छ चलन, हिन्दी गीत, नेपाली गीतहरू। मैले धेरै ठाउँ होटलहरूमा गरेँ। अनि
होटलमा सबभन्दा बढी कसको डिमान्ड भयो तपाईँको आवाजमा चाहिँ?
विशेष गरी किशोर कुमार, कुमार सानुहरूको।
थोरै सुनौँ न।
ओके। पल पल दिल के पास तुम रहती हो, जीवन मीठी प्यार ये कहती है, पल पल दिल के पास तुम रहती हो। यो गीत। Thank you sir.
Nepali भन्दा हिन्दीको चाहिँ डिमान्ड हो।
यो हेरी हेरी हुन्छ अब अलिकति रेस्टुरेन्ट होटलहरू पनि, विशेष गरी अब इन्डियन नै गेस्टहरू आउने भयो भने विशेष गरी हिन्दी गीतै सुनाउनुपर्छ, अथवा समग्रमा नेपालीहरू पनि आउने छ भने ओभरअल बराबरी नै हुन्छ। नेपाली गीतहरू पनि, जस्तो हाम्रो नारायण गोपालज्यूको गीतहरू पनि, भक्तराज आचार्यज्यूको गीतहरू सुन्ने मान्छेहरू पनि त्यतिकै आउँछन्।
होटलमा काम गर्ने व्यक्तिहरूको लागि कमाइ त राम्रै छ भन्ने कुरा चाहिँ सुनिन्छ, कस्तो छ तपाईँको अहिले?
समग्रमा नेपाली म्युजिकमा मलाई फिल भएको कुरा, गीत सङ्गीत रेकर्डिङ गरेर गीत गरेर कमाइ गर्न गाह्रो छ नेपालमा। समग्रमा मैले देखेको होटल अनि अरू स्कुलहरू सङ्गीत सिकाएरै नै जीविकोपार्जन गर्ने धेरै हुन्छ जस्तो लाग्छ मलाई। सो मलाई लाग्छ गीत होटलमा अथवा स्कुलहरूमा कतै सिकाएर नै धेरैजना बाँच्नु भएको छ, त्यसमा म पनि पर्छु होला।
विशेष गरेर होटलमा काम गर्दाखेरि चाहिँ रियाज राम्रो तरिकाले हुन्छ या स्वरलाई चाहिँ बढी गाउँदा गाउँदा ह्याम्पर हुन्छ अथवा गाह्रो हुन्छ, के हुन्छ?
एक किसिम रियाज त हुन्छ पनि, तर त्यो सँगसँगै ह्याम्पर पनि त्यत्तिकै छ, किनभने अब हाम्रो राति अबेरसम्म काम हुन्छ अनि गेस्टहरूको फरमाइसमा गीत गाउनुपर्छ। त्यो सँगसँगै एउटा लेभलभन्दा क्रस पनि हुन सकिन्छ गाउँदा गाउँदै पनि। त्यसले गर्दाखेरि स्वरलाई त्यत्तिकै बाधा पनि पुऱ्याइरहेको हुन्छ, किनभने झन्डै झन्डै 11-12 बज्छ राति। मेरो मुटु तिमी, मेरो धड्कन तिमी, मेरो खुसी तिमी, मेरो जीवन तिमी, मेरो धरती तिमी, मेरो आकाश तिमी, मेरो खुसी तिमी, मेरो विश्वास तिमी, तिमी मेरे हौ, तिमी मेरै हौ, तिमी मेरै हौ, तिमी मेरै हौ।
तपाईँको आफ्नो सङ्गीत हो यो?
हजुर।
बहुत राम्रो। अब कुरा गरौँ एउटा यो सङ्गीतको लागि भनेर तपाईँले दिनरात सङ्घर्ष गरिरहनु भएको छ, कुनै सम्झना लायकको मैले यतिसम्म गरेँ यो सङ्गीतकै लागि भनेर कुनै?
हजुर, अवश्य। त्यस्तो धेरै छन्। समग्रमा मैले सुरु सुरुमा काठमाडौँ छिर्दाखेरि अब के गर्ने आएर, रोजगार चाहियो, काम गर्नु पऱ्यो केही, त्यसमा पनि सङ्गीत सिक्न मन चाहिँ अति नै। अनि के गर्ने भन्ने अब गोजीमा पैसा हुँदैन, घरबाट ल्याएको पैसा अब कोठा भाडा तिरो, विभिन्न समस्याहरू पनि हुन्छन्। त्यो सँगसँगै पछि काम गर्दै गर्दै जाँदाखेरि एउटा त्यो पेपरहरूमा तपाईँको भ्याकेन्सी खुलेको हुन्छ, हेऱ्यो, ओहो यहाँ त दह्रो पैसा छ, यहाँ होला भनेर गइयो। सँगसँगै जाँदा जाँदै अब तपाईँको भरे स्याम्पूहरू बेच्नु पर्ने, स्याम्पूहरू बेच्नुपर्ने, अनि त्यो हर्बलहरूको के के उत्पादनहरू त्यो चाहिँ तपाईँको डुलाउँदै डुलाउँदै लानुपर्ने।
स्याम्पूहरू लिएर माथिल्लो डोर टु डोर सर्भिस।
हजुर एकदम। अनि डुलाउँदै गइयो, मान्छेहरूले हेर्नुहुन्छ, हेर्ने, अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, अब धेरैलाई विश्वास चाहिँ नहुने, किनभने घर घर ल्याइछ, कस्तो कस्तो अब एडभर्टाइज आइरहेको छन्, त्यसमा पनि मान्छेहरूले वास्ता हुँदैन। तर म घर घर पुग्दा पनि उहाँले झन् कसरी लिनुहुन्छ होइन। अनि मैले भरे त्यो हिसाब गर्दै जाँदा कति बेचियो भन्यो, भरे आफूलाई त्यो बेचेको पैसाले फर्केर आउने पैसा पनि हुँदैन थियो, खाजा खाने पैसा पनि हुँदैन थियो, बिक्री एकदम हुँदै नहुने, त्यो समस्याहरू एकदम, त्यो एकदम याद आउँछ मलाई त्यो।
कुनै कुनै बेला
हजुर।
बेच्न जाने क्रममा ग्राहकलाई गीत सुनाउने अवसर चाहिँ मिल्थेन।
होइन, त्यो एउटा त्यो किसिमको विचारै आउँदैन थियो। म खालि एउटा त्यो बेच्न आएको भन्ने मात्र हुन्थ्यो होइन, म एउटा गीत गाउन आएको भन्ने त्यतिखेर हुँदैन थियो। किन भन्दाखेरि मलाई पैसा चाहिएको थियो, पैसा चाहिएको थियो, फी तिर्नुपर्ने, बेलुका खानुपर्ने खाजा खर्च, बाटो खर्च, दुःख त गर्नै पर्ने।
अब गीत सङ्गीत जति रेडियो टेलिभिजनबाट हामीले हेर्छौँ, जति मानिसले रेडियो टेलिभिजन अथवा अहिले त युट्युब फेसबुकहरूमा जति मजाले हेर्छन्, तर त्यो अभ्यास गर्ने, सारेगामा गरेको नमन पराउने, अनि त्यो तपाईँको अलङ्कार आकारहरू अथवा भनौँ रागहरू गाएको मन नपराउने हुन्छ नि, त्यस्तो चाहिँ घटनाहरू केही भयो?
हजुर हजुर, हो एकदमै। घरबेटीहरू मैले चाहिँ अगाडि नै भन्छु, म चाहिँ अब यस्तो यस्तो क्षेत्रमा लागेको मान्छे हुँ, यहाँ खाली छ बस्न सक्छु सक्दिनँ। म चाहिँ अब बिहान बेलुका रियाज हुन्छ, मेरो साथीभाइहरू आउँदाखेरि पनि साङ्गीतिक क्षेत्रकै मान्छेहरू आउँछन्। अनि मैले भोलि त्यहाँ छरछिमेकीहरूले मलाई केही भन्न नमिल्ने गरी सिधै म कुरा गर्छु, किन भन्दा मैले पनि पैसा तिरेको हुन्छु कि अब हुँदैन, अब यहाँ बस्न मिल्दैन, यो हालै मान्छेहरू भन्नुभयो भने म पनि त्यही अनुसार सोचले म फर्केर आउँछु। तर मैले प्रस्ताव राख्दा चाहिँ म साङ्गीतिक क्षेत्रको मान्छे हुँ, एउटा गीत गाउँछु र बिहान बेलुका बस्ने मान्छेहरूलाई डिस्टर्ब होला भन्छु। तर उहाँहरूले कति धेरै ठाउँ स्वीकार्नु भएको छ। अझ विशेष गरी बिहान उठ्दाखेरि त्यो राग सरगम अथवा विशेष गरी भजन गाउँदाखेरि चाहिँ एकदम खुसी हुने घरबेटीहरू पनि मैले भेटेको छु।
ओके। वास्तवमा यो क्षेत्रमा भनिन्छ सबैभन्दा ठुलो कुरा चाहिँ लामो समयसम्म एउटा एक किसिमको साधना गर्नुपर्ने, लामो समयसम्म समयको इन्भेस्टमेन्ट छँदैछ त्यसमा, होइन, त्यो साधनाको पिरियडमा।
हो, एकदम एकदमै
त्यसपछि पनि फेरि त्योबाट प्रोफेसनल हुनको लागि फेरि अर्को फेजमा बडो सङ्घर्ष क्या।
एकदम धेरै।
कहिलेकाहीँ चाहिँ यो पेसामा नलागेको भए हुन्थ्यो, यो अलिकति टाइम वेस्टेज हो कि भन्ने कहिलेकाहीँ पश्चाताप पनि हुन्छ कि ठिकै छ?
मैले व्यक्तिगत तरिकाले चाहिँ त्यस्तो मलाई कहिल्यै फिल भएन। तर मलाई घर परिवारले, किन भन्दाखेरि यत्तिका वर्ष लगभग लगभग अहिलेको समयलाई हेर्ने भने डेढ दशक झन्डै 14-15 वर्ष म साङ्गीतिक क्षेत्रमै बिताइसकेँ। र यदि मैले छोड्थेँ भने सुरु सुरुमै मैले छोडेर अरू कुनै पेसा अपनाउँथेँ होला सायद। र मलाई घरबाट फोर्स पनि आएको यो विषयमा, किन भन्दाखेरि मैसँगका साथीहरूले देश विदेश गए, विभिन्न काम गरे, कमाए, उहाँहरूलाई पनि घरमा परिवारमा त देखिन्छ नि त त्यो कुराहरू।
हो।
मसँगका साथीहरूले धेरै कमाइसके र अब मेरो छोराले किन गरेन त, घरमा पैसा पठाउँछ साथीहरूले, मैले पठाउन सकिनँ, त्यो छाप त घरमा छ नि त। र उहाँहरूले भन्नुहुन्छ त पनि विदेश जा, केही गर, कमा, तँलाई पनि साङ्गीतिक क्षेत्रमा सपोर्ट हुन्छ भन्नुहुन्थ्यो। तर मनले नमान्ने कि, किनभने म यही फिल्डमा केही गर्छु भन्ने एउटा मलाई मनदेखि नै भएको कारणले गर्दाखेरि मैले कहिले छोड्न सकिनँ। र मलाई त्यस्तो फिल कहिले आएन कि यो क्षेत्रलाई त्यागेर अरू कुनै क्षेत्रमा लाग्छु अथवा विदेश देश विदेशमा गएर काम गर्छु के गर्छु भन्ने त्यो फिल कहिले पनि भएन।
जिन्दगीमा गाएरै अब जीवन बिताउँछु, मर्नु छ भने गाएरै मर्ने अथवा सङ्गीत सृजना गरेरै मर्ने भन्ने किसिमको प्रतिज्ञा किसिमको तपाईँको भइसक्यो।
अवश्य।
त्यो भएकोले गर्दाखेरि अब कुनै विकल्पै छैन, होइन?
छैन, छैन।
अब अन्तमा जाँदा जाँदै फेरि एउटा कुनै गीत सुनौँ।
हजुर। यो चाहिँ हाम्रो मोहन अधिकारीकै शब्द रचना र मैले नै यसलाई कम्पोज लय भरेको छु। यो चाहिँ अलिकति स्याड सङ छ, यसको एरेन्जको काम लगभग सुरु भइसकेको छ। यो सुनाउन चाहन्छु। भुलेर गयौ सपना सबै मलाई एक्लै छोडेर गयो, भुलेर गयौ सपना सबै मलाई एक्लै छोडेर गयो, दुई कदम सँगै के हिँडेथ्यो, बिचमै बाटो मोडेर गयो, भुलेर गयो सपना सबै मलाई एक्लै छोडेर गयो। Thank you.
छोडेर गएको त होइन नि?
छैन, छैन।
समयको लागि धेरै धन्यवाद यहाँलाई।
Thank you sir, एकदम खुसी लाग्यो, भेट भयो, हजुरले मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
TheYachannel.com.